खाेज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खाेज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न, कति चेन्ज भएको छ। अनि डराएर क्या अब नराम्रै भने पनि होइन, मान्छेले चरित्रमा जाँदैन क्या, बरु तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छु, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने नि हुन्छ होइन। यति मैले त्यस्तो लेख्नेलाई मैले बहिष्कार पनि गरेको, मलाई चाहिँ सबैले ओहो राम्री राजकुमारी राम्री भन्नुपर्छ भन्ने पनि छैन, तर मलाई तपाईँहरूले आलोचना गर्दाखेरि या तपाईँहरूले विरोध गर्दाखेरि शब्द राम्रो छानेर गर्नुहोला भन्ने कुरा मात्र हो। यस्तो त हेर्नै नसक्ने। र अब मेरो बाबाले कहिलेकाहीँ मैले नपढेको कमेन्टहरू मेरो बाबाले पढ्दा मलाई नै अप्ठ्यारो लाग्ने कमेन्टहरू हुन्छ क्या, मैले अहिले निकालिदिएको छु, तपाईँहरूलाई पनि गाह्रो भएर अहिले कस्तो कमेन्ट हालेको हामीलाई हेर्न लाज भयो भन्नुहुन्छ, अनि भोग्नेलाई कस्तो हुन्छ त।
सो बाबा मम्मीको कुरा जोड्नु भयो होइन, तपाईँलाई त एकदम टर्चर भएको छ, हामीले फिल गऱ्यौँ। बाबा मम्मीलाई कतिको टर्चर भएको छ, बाबा मम्मीले के भन्नुहुन्छ?
उहाँहरूलाई त पहिला टर्चर भएको थिएन, अब अहिले चाहिँ टर्चर भएको छ। अब कतिजना दुश्मन बढ्ने हो, अब ज्यानलाई केही हुने हो कि भन्ने बिचरा अब आमा बुवाहरू त्यतैतिर जानुहुन्छ, तर मलाई त्यस्तो केही पनि डर लाग्दैन। सही कुरालाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् जस्तो लाग्छ, नराम्रो विषयमा कुरा उठाएको पनि होइन। र मैले आउँदा यत्रो गीत गाएको 9-10 वर्ष भयो, मैले सहन नसके भए यत्रो 10 वर्ष चुप लागेर बस्दिनँ थिएँ। मैले धेरै सहिसकेको छु, यो ट्रोल भयो, यो गाली भयो, सानो कुरामा चिप्ल्यो भने भन्नाले अब कहिलेकाहीँ भन्न खोजेको कुरा भन्न आउँदैन क्या, त्यो मिलाएर बोल्न आउँदैन कसैलाई होइन, भन्न खोजेको अर्कै हुन्छ तर बुझाइ अर्कै हुन्छ नि, क्लिप काटेर हालिदिनेले फेरि त्यो पुरै उल्टो बनाइदिन्छ होइन। अनि त्यसले यति सहनुपर्छ, मैले सहेको हो। योभन्दा अगाडि पनि मैले धेरैवटा कन्ट्रोभर्सीहरू तपाईँहरूले देख्नुभएको छ।